नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिङ करेन्टको मल्टिपल चोइस क्वेसन है 2082 मा आउन सक्ने प्रोबेबिलिटीमा हुन सक्ने इम्पोर्टेन्ट के त भन्दा मल्टिपल चोइस क्वेसन हेर्छौँ है अल्टरनेटिङ करेन्टको। अब मैले सधैँ भन्ने गर्छु, अब यो सिधै यो एमसिक्यूमा जम्प गर्नभन्दा अगाडि मेरो यो 11, अहिले त 12वटा भयो, 12वटा प्लेलिस्ट भिडियोहरू छ यो अल्टरनेटिङ करेन्टको। त्यहाँ गएर हजुरले सबै है यो अल्टरनेटिभ करेन्टमा हाम्रो सिलेबसमा दिएको सबै टपिक सब टपिकहरू मैले कभर गरेको छु, त्यसको डेरिभेसनहरू त्यहाँ जानु होला, त्यहाँ गएर हेर्नु होला र बल्ल हजुरहरू यहाँ आउनु होला है यो मल्टिपल चोइस क्वेसनमा। अनि हजुरहरूले सोध्नु होला, के बुझेन भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अब सिधै यो मल्टिपल चोइस क्वेसनमा चाहिँ जम्प नगर्नु होला, यो भिडियोहरू हेर्नु होला है। मैले योभन्दा अगाडि चाहिँ सर्ट र है हिजोको भिडियोमा सर्ट र न्युमेरिकल 82 मा आउने सबै मैले के को पनि गरेको छु भन्दा हजुरको 80, 81, 82 मा सप्लिमेन्टमा आएको क्वेसनहरू, सेट ए, सेट ए बी, टेक्निकलमा आएको लगभग 7-8 वटा सेट चाहिँ मैले सकेको छु है। यो चाहिँ 82 को लागि एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो, हजुरहरूले नछुटाइकन हेर्नु होला, अल्टरनेटिभ करेन्ट मात्र है। ल अब चाहिँ भिडियो सुरु गरौँ है। अब हेरौँ अल्टरनेटिभ करेन्टको पहिलो क्वेसन, यो 2080 सप्लिमेन्ट्रीमा आएको क्वेसन हो। Which of the following component of LCR circuit with an AC supply disperse more energy? कुनले बढी इनर्जी डिस्पर्स गर्ला त LCR series सर्किटमा है? हाम्रो L आयो है, L भयो, C भयो अनि R मा कुनले बढी के गर्ला त इनर्जी के गर्ला, डिस्पर्स गर्ला। फर्स्टमा छ इन्डक्टर र सेकेन्डमा छ रेसिस्टर, थर्डमा र फोर्थमा छ क्यापेसिटर र इन्डक्टर र क्यापेसिटर है। मैले यो त्यो भिडियोहरूमा मैले सुरुमा के भनेको थिएँ भन्दाखेरि हाम्रो यो इन्डक्टरको काम के हो, इन्डक्टरले के गर्छ त भन्दा आफ्नो यो इनर्जी हुन्छ नि, इनर्जी के गर्छ यसले डिस्पर्स गर्दैन कि, डिस्प्याच भनेको छोड्नु, इनर्जी दिनु, बाहिर निकाल्नु भन्न खोजेको के, कुनको फर्ममा, हिटको फर्ममा गरे नि भयो या अरू कुनै फर्ममा गरे पनि इनर्जी चाहिँ इन्डक्टरले के गर्छ, हामीले सेल्फ इन्डक्टर पढेको हो कि होइन, यसले चाहिँ इनर्जी के गर्छ, स्टोर गर्छ, कुनको फर्ममा, म्याग्नेटिक फिल्ड फर्ममा है। अनि पछि चाहिँ यसले फेरि त्यो इनर्जी रिलिज गर्छ। क्यापेसिटरको पनि त्यही हो है, क्यापेसिटरले के गर्छ त इनर्जी के गर्छ, स्टोर गर्छ, कुनको फर्ममा, इलेक्ट्रिकल इनर्जीको फर्ममा है, इलेक्ट्रिकल इनर्जीको फर्ममा है। अनि पछि त्यो फेरि के गर्छ, रिलिज गर्छ। तर रेसिस्टर मात्र एउटा यस्तो कम्पाउन्ड हो जसले चाहिँ करेन्टलाई के गर्छ, ओपोज गर्छ ल, यसले चाहिँ इनर्जीलाई डिस्पर्स गर्छ, कुनको फर्ममा, हिटको फर्ममा है। इनर्जी रेसिस्टरले मात्र होइन, हामीले कुनै पनि हजुरहरूले त्यो हिटर देख्नुभयो नि, हिटरमा यस्तो यस्तो तार लपेटेको हुन्छ अनि पुरै यता र यता करेन्टहरू जोडेको हुन्छ, अनि एकछिनपछि के हुन्छ त यो हिटर तात्छ नि त, अनि यो हिटरबाट के हुन्छ, हिट निस्किन्छ। त्यो के भएको भन्दाखेरि त्यो इलेक्ट्रिकल इनर्जी हिटको फर्ममा बाहिर निस्केको के हो, त्यही काम के गर्छ त भन्दा रेसिस्टरले गर्छ है। तर क्यापेसिटर र इन्डक्टरले के गर्छ, स्टोर त गर्छ, तर पछि यसले रिलिज गर्छ। सबभन्दा बढी यहाँ मध्ये अब देखाएको मध्ये सबभन्दा राम्रो करेक्ट एन्सर कुन हुने भयो भन्दा बी नम्बर है। ल यो बुझ्नु पर्यो, रेसिस्टरले, इन्डक्टरले नि गर्दैन, क्यापेसिटरले नि गर्दैन, इन्डक्टर र क्यापेसिटरले नि गर्दैन, तर रेसिस्टरले गर्छ। अलिअलि हिट त यसले नि एब्जर्ब गर्छ, तर रेसिस्टर जस्तो हिट चाहिँ एब्जर्ब गर्दैन है। ल अर्को हेरौँ, 81 टेक्निकलमा आएको question, capacitive reactance for DC है। डिसीमा हुने क्यापेसिटिभ रियाक्टेन्स के होला त है, इन्फिनिटी 0 अनि 1 र 0 र 1 को बिचमा है। पहिला हेरौँ क्यापेसिटिभ रियाक्टेन्सको फर्मुला के हो। Capacitive SC is equal to 1 by omega, omega के हो, ओमेगा सी हो, हो कि होइन, क्यापेसिटिभ रियाक्टेन्सको फर्मुला। अनि ओमेगा भनेको के हो, 1 बाई 2 पाई एफसी हो। मैले के भनेको थिएँ भन्दाखेरि अल्टरनेटिभ करेन्टमा के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सी हुन्छ, पोजिटिभ नेगेटिभ होइन, पोलारिटी चेन्ज गर्छ, 50 हर्ज फ्रिक्वेन्सी यति उति फ्रिक्वेन्सी भनेर भन्छ अल्टरनेटिभ करेन्टमा। तर डिसीमा के हुन्छ, हाम्रो डिसीमा त के हुन्छ, पोलारिटी के गर्छ, यसले चेन्ज गर्दैन, एउटैमा हुन्छ, भनेको यसको फ्रिक्वेन्सी 0 हुन्छ के। फ्रिक्वेन्सी 0 हुने बित्तिकै यो टर्म के हुने भयो, 0 हुने भयो, हो कि होइन? यो टर्म के हुने भयो, 0 हुने भयो। भनेपछि हाम्रो 1 बाई 0 भनेको कति हुन्छ, 1 बाई 0 भनेको इन्फिनिटी हो। ए नम्बरको के भयो, करेक्ट भयो है। किन भयो भन्दाखेरि यसको फर्मुला यो हो, डीसीमा फ्रिक्वेन्सी 0 हुन्छ, जसले गर्दा 1 डिभाइडेड बाई 0 भनेको फ्रिक्वेन्सी है। कति सजिलो। ल अब अर्को हेरौँ, 2080 मा आएको बोर्डको question. In our country the supply AC voltage is 220, the peak voltage is 310, 110, 220 र 350 है। हाम्रो कन्ट्रीमा धेरै जसो हाम्रो इन्डियाको पनि सेम त्यही हुन्छ, कन्ट्रीमा एसी करेन्ट आउँछ नि त्यसको चाहिँ आरएमएस है, हाम्रोमा आउने भनेको आरएमएस हो के, रुट मिन स्क्वायर हो के, त्यो भनेको 220 भोल्ट आउँछ भने यसको पिक है भनेको ई नट भनेको आरएमएस भनेको यति आउँछ भने यसको पिक भनेको ई नट, ई नटले केले जनाउँछ, पिक भोल्टेजले जनाउँछ। त्यो चाहिँ कति होला भनेर सोधेछ। हामीलाई त फर्मुला थाहा छ नि त, फर्मुला के थाहा छ भन्दा हामीलाई ई is equal to के थाहा छ हामीलाई भन्नु त, E is equal to ERMS भनेको हामीलाई के थाहा छ, E naught by root under 2 भन्ने थाहा छैन हो। यो ई नट भनेको पिक भोल्टेज हो, कुनै पनि पिक भोल्टेज, ERMS भनेको रुट मिन स्क्वायर, त्यसको मिन कति हुन्छ भनेर हो। अब यसैबाट हामीले E naught is equal to root 2 into ERMS गर्नुहुन्छ। ERMS मा भ्यालु हाम्रो कति राख्नु पर्यो, यो 220 को राख्नु पर्यो। यो गर्दा कति आउँछ हेर्नु त, हजुरहरूले क्यालकुलेट गर्नुभयो भने यसको भ्यालु आउँछ हाम्रो 311 आउँछ समथिङ। अब यो अप्सनमा 310 छ है, 311 एभरेजिङमा 311 पोइन्ट समथिङ आउँछ, तर अप्सनमा 310 भएको कारणले हामीले सबभन्दा नजिकको अप्सन के छ, ए छ, त्यही भएर ए नै हामीले करेक्ट गरिदिन्छौँ है। हेऱ्यो फर्मुलाबाट निकालेको है, यो चाहिँ बुझ्नु पर्यो। अब अर्को छ हाम्रो 2079 मा आएको एनइबी को बोर्डको question, at resonance in series LCR circuit which relation doesn't hold भनेर भन्यो। रिजोनेन्स हुने बित्तिकै मैले इलेक्ट्रिकल रिजोनेन्सको एलसीआर सिरिज सर्किटको पुरै डेरिभेसन, त्यसको फेज एङ्गलहरू मैले बनाएको छु, त्यहाँ लिङ्क तल छ, त्यहाँ गएर पनि हेर्नु होला। त्यहाँ मैले के भनेको थिएँ, रिजोनेन्स कुन बेला हुन्छ, जुन बेला एचसी चाहिँ एसएल होइन, क्यापेसिटिभ रिएक्टेन्स र क्यापेसिटिभ इन्डक्टेन्स के हुन्छ, इक्वल हुन्छ है। त्यो हो भने यो मध्ये कुन रिलेसन होल्ड गर्दैन होला भनेर भन्यो है। Omega is equal to 1 by square root WC है, यो भनेको omega is equal to 1 by root under LC भनेको के यो है। अनि अर्को चाहिँ LW is equal to 1 by CW, CW is equal to 1 by LW, W is equal to 1 by LC है। अब हेरौँ न, यसैले के गरिदिउँ, डेराइभ गरिदिउँ न। एलसी भनेको के हो हाम्रो, एलसी भनेको ओमेगा एल, सरी XC भनेको के हो हाम्रो 1 बाई ओमेगा सी। अब यो ओमेगा यता लगाइदिउँ, omega is equal to 1 by LC भयो। अब यसै गरी लेख्यो भने W is equal to root under LC हुन्छ, हो कि होइन। यो रुट अन्डर रुटलाई चाहिँ हटाइदिउँ भने यो यता आउँछ रुट भनेको यो अप्सन के भयो, यो पनि ठिक छ। अनि LW is equal to I 1 by CW, यही हो है, यो पनि ठिक छ। अनि यो पनि ठिक छ, CW is equal to यो माथिको तल, तलको माथि मात्र गरिदिएको पनि ठिक छ। तर omega is equal to 1 by LC यो ठिक भएन, किनभने यसकोमा चाहिँ रुट अन्डर चाहिन्छ, यो त फर्मुला यो हामीलाई थाहा छ है। भनेको अप्सन डी के भयो, करेक्ट भयो। ल अब अर्को हेरौँ है। अर्कोमा छ हाम्रो if power factor of AC circuit is 0.5, the phase difference between voltage and current in the circuit is भन्यो। पावर फ्याक्टर है, पावर फ्याक्टर चाहिँ कति छ, 0.5 है। मैले के भनेको थिएँ, अब यहाँ हेरौँ है option, pi by 3, pi by 4, pi by 2 र पाई भने है, यो पाई बाई 3 है, यो पाई बाई 3 है। अब यसमा के भन्यो, पावर फ्याक्टर, मैले पावर फ्याक्टरको सिरिजमा भनेको थिएँ। पावर फ्याक्टर भनेको के हुन्छ, हामीले टोटल त्यो निकाल्दाखेरि टोटल सर्किटमा हिँड्ने पावर भनेको आइआरएमएस, इआरएमएस अनि कस फाइ हुन्छ। अनि यो कस यो फाइ भनेको आइआरएमएस र इआरएमएस को के हो त, फेज डिफरेन्स हो भनेको। अब यहाँतिर हाम्रो करेन्ट, सरी यहाँ करेन्ट हिँडेको छ भने, यहाँबाट हाम्रो करेन्ट हिँडेको छ भने यो इआरएमएस हिँडेको यहाँ बिचको फेज डिफरेन्स हो भनेर मैले भनेको थिएँ है। अनि त्यो केले निर्धारित गर्दो रहेछ त भन्दाखेरि कस फाइले, यदि कस चाहिँ यो फेज डिफरेन्स चाहिँ कस ल सपोज 90 डिग्री हो भने त कस 90 भनेको त 0 हो भनेको पावर 0 हुने भयो, र कस यदि 0 भयो भने के हुने भयो, 1 हुने भयो है। त्यही भएर के हुन्छ त पावर फ्याक्टर भनेको कस थिटालाई पावर फ्याक्टर भन्न मिल्छ हो, यसलाई चाहिँ के भन्न मिल्छ, पावर फ्याक्टर। त्यही भएर यदि पावर फ्याक्टर है, पावर फ्याक्टर है, यो पावर फ्याक्टर कस फाइ भनेको 0.5 छ भने फेज डिफरेन्स बिट्विन करेन्ट र भोल्टेज है, यो ERMS भनेको भोल्टेज, यो के होला भन्दाखेरि हामीले के गर्नु पर्यो, cos phi is equal to, अब यो उता लगाइदिउँ, cos -1 0.5, यसले गर्दा कति आउँछ त भन्दाखेरि cos 0.5, यसको भ्यालु हाम्रो फेज डिफरेन्स सरी 0.5 गर्दाखेरि फेज डिफरेन्स कति आयो, 60 आयो। 60 भनेको के हो, 180 बाई ए नम्बर राइट भयो है। यो 45, यो 90, यो 180 भनेको 60 डिग्री आयो नि त यो फाइको यो भ्यालु है। यो फाइ के हो हाम्रो कस ए पावर फ्याक्टर हो है। मैले यसमै बुझाएको छु हजुरहरूलाई। ल अब अर्को छ हाम्रो, if AC main supply is given to the 220 volt, what would be the average EMF during the positive half cycle भनेर भन्यो है। भनेको यसमा चाहिँ यदि एसी मेन सप्लाई दियो भने एसीमा अघि हाम्रो के दिएछ, एसी मेन सप्लाई दिने भनेको के हो, ERMS भनेको कति हो, 220 भोल्ट हो कि है। एसीले यति रुट मिन स्क्वायर दिन्छ भने यसको चाहिँ एभरेज कति होला, EAV कति होला भनेर सोधेको के, अरू केही होइन है। अब 198 हो कि 1386 हो कि 256 हो कि कुनै पनि होइन है। यो अब गर्ने कसरी, अब हामीलाई दिएछ त ERMS है। कहिल्यै पनि यदि एसीको मेन सोर्सको भोल्टेज यति छ, त्यसको EMI हामीलाई चाहिँ एसी मेन सोर्स यति दिन्छ भन्ने बित्तिकै ERMS root mean square हो है भन्न पर्यो के है। यदि त्यो एभरेज हो भनेर तोको भने मात्र हामीले एभरेज मान्नुपर्छ, नत्र यत्तिकै दियो भने हामीले के भन्नुपर्छ, रुट मिन स्क्वायर भन्नुपर्छ। हामीले के फर्मुला अघि के थाहा छ, ERMS भनेको के थाहा छ हामीलाई, ERMS भनेको E naught by root under 2 हो है। भनेको E not भनेको हाम्रो के हुने भयो, E not भनेको ERMS into root 2, जसले गर्दा हाम्रो भ्यालु कति आउँछ, 220 इन्टु रुट 2 गर्दा समथिङ 311 आउँछ हो कि होइन। भनेको ERMS को भ्यालु कति आयो, ए सरी यो चाहिँ हाम्रो के आयो, पिक भ्यालु आयो। फेरि E एभरेजको भ्यालु के हो नि हाम्रो, यसको भ्यालु हाम्रो के थाहा छ भन्दाखेरि E naught by 2 by pi E naught हो, यो हामीलाई थाहा छ। भनेको अब हामीलाई यहाँबाट निकालिदिउँ न, 2 बाई पाई इन्टु ई नटको भ्यालु यहाँ छ 311 है, 2 into 311 divided by pi है। यो गर्ने बित्तिकै हाम्रो कति आउँछ, 119.7 पोइन्ट समथिङ कति कति आउँछ, त्यो भनेको एप्रोक्सिमेटली यो भ्यालु हो है। थाहा भयो नि, पहिला हामीलाई के दिएछ, यसको भ्यालु दियो पहिला है, त्यहाँबाट हामीले यसको पिक भ्यालु निकाल्न सक्यौँ, पिक भ्यालुबाट हामीले के निकाल्न सक्यौँ, यसको एभरेज निकाल्न सक्यौँ। कुन रिलेसन, यो फर्मुला र यो फर्मुला मैले अलरेडी पार्ट 2 र पार्ट 3 मा बनाइसकेको छु, डेराइभ गरिसकेको छु, के को, भोल्टेज र करेन्टको है। यो करेन्ट पनि छ यसमा, करेन्टको पनि सेम यही हुन्छ, यसमा एभरेजको पनि करेन्टको फर्मुला सेम यही हुन्छ है। ल यसरी चाहिँ आउँछ है। ल 6 को पनि भयो, 7 को हेरौँ। At resonance in a LCR circuit, which of the following statement is true? LCR circuit मा कुन स्टेटमेन्ट ठिक हो? Current in the circuit is maximum, phase difference between E and I is pi by 2. Current in the circuit is maximum, E and E phase difference E and I is 0. Voltage is maximum, phase difference pi by 2. Current minimum, phase difference E and I is 0 है। अब हेरौँ है, अब क्वेसनले के सोध्यो, रिजोनेन्स भने के, रिजोनेन्स भने कुनमा, LCR सर्किटमा है। LCR सर्किटमा के हुन्छ भन्दाखेरि रिजोनेन्समा के हुन्छ, रिजोनेन्समा के हुन्छ, कुनै पनि LCR, अब सपोज गरौँ यो LCR circuit, यहाँबाट के दिए, AC supply दिए है। यो LCR circuit छ भने यसको इम्पिडेन्स कति हुन्छ भने थिएँ मैले, R square plus XL minus XC को होल स्क्वायर हुन्छ। कुन बेला रिजोनेन्स हुन्छ भने थिएँ मैले, जब XL चाहिँ XC सँग के हुन्छ, बराबर हुन्छ भने थियो। त्यो हुने बित्तिकै के हुने भयो, इम्पिडेन्स चाहिँ के हुने भयो, रिजोनेन्स हुने भनेकै XL भनेको XC हुनु हो। त्यो भनेको के हो, यो रेजोनेन्स के हुने हो, यहाँ जिरो आउँछ, XL चाहिँ XC सँग भयो भने यो जिरो हुन्छ, भनेको Z को भ्यालु के हुने भयो, R हुने भयो। पहिला यत्रो आउँथ्यो भने अहिले Z को भ्यालु R भनेको R सँग मात्र के हुने भयो, यसको भ्यालु डिफरेन्स हुने भयो। भनेको यसमा चाहिँ रिजोनेन्स के हुने भयो, कम हुने भयो के, ए सरी रेसिस्टेन्ट के हुने भयो, कम हुने भयो है। रेसिस्टेन्ट कम हुने बित्तिकै हाम्रो के हुन्छ, करेन्टको भ्यालु के हुन्छ त? म्याक्सिमम हुन्छ है। करेन्टको भ्यालु के हुन्छ त? रेसिस्टेन्स कम हुने बित्तिकै करेन्टको भ्यालु म्याक्सिमम हुन्छ। अनि यस बेला फेज डिफरेन्स के होला त? फेज डिफरेन्स कुन बेला हाम्रो हुन्छ भन्दाखेरि यदि हामीले अघि हामीले के हेरेको थियौँ भन्दाखेरि V is equal to 1 by R हो कि होइन, sorry V is equal to I into R हो है। अब आर त हाम्रो के छ भन्दाखेरि आर त म्याक्सिमम छ है, अनि सरी are maximum होइन, यो करेन्ट के भयो म्याक्सिमम हुने भयो, यो दुइटै इन्भर्सली हुने भयो भनेको रेसिस्टेन्स कम हुने बित्तिकै करेन्ट के हुने भयो, बढ्ने भयो, जसले गर्दाखेरि यो दुइटाको फेज डिफरेन्स कुन बेला फेज डिफरेन्स बढी हुन्छ हामीले अर्को के हेरेको थियौँ भन्दाखेरि करेन्ट हाम्रो इन्डक्टर र रेसिस्टरको हामीले हेऱ्यौँ भने हाम्रो करेन्ट र त्यसको चाहिँ के हुन्छ भन्दाखेरि यो इएमएफ के हुन्छ एउटै फेजमा के हुन्छ हिँड्छ यो रेसिस्टरमा के रेसिस्टरमा एसी करेन्ट थ्रु अ रेसिस्टरमा हामीले पढेको हो कि होइन, जहाँ चाहिँ कस थिटाको भ्यालु कति हुन्छ जिरो हुन्छ है। या अघि हामी पावर फ्याक्टरमा पनि हेर्दाखेरि पावर फ्याक्टर भनेको इआरएमएस र आइआरएमएसमा यदि कस फाइको भ्यालु यो फाइ छ नि, फाइ 90 भएको भए के हुन्थ्यो जिरो हुन्थ्यो, यसको जिरो हुन्थ्यो है, भनेको यसको करेन्ट जिरो हुन्थ्यो, पावर जिरो हुन्थ्यो। तर यदि कस फाइको भ्यालु जिरो छ भने यो के हुन्छ म्याक्सिमम हुन्छ नि त, म्याक्सिमम हुन्छ भनेको थिएँ नि मैले हो। कुन बेला म्याक्सिमम हुन्छ भन्दा फेज डिफरेन्सको बेला जिरो भएको बेला। त्यही भएर रेजोनेन्समा के हुन्छ करेन्ट म्याक्सिमम हुन्छ, फेज डिफरेन्स के हुन्छ जिरो हुन्छ है। रेजोनेन्समा कहिले पनि करेन्ट म्याक्सिमम हुन्छ तर फेज डिफरेन्स चाहिँ पाई बाई टू हुँदा पाई बाई टू हुने बित्तिकै जिरो हुन्छ। त्यही भएर यो सबै अप्सनमा हेर्दाखेरि सबभन्दा राम्रो भनेको बीको छ। अब यहाँ हजुरले भोल्टेज भन्नु, भोल्टेजमा भोल्टेज म्याक्सिमम भयो भने के अरे फाइ बाई टू त कति हुन्छ 90, जसले गर्दा पावर जिरो हुन्छ, यो पनि भएन। अनि करेन्ट मिनिमम त हुँदै हुन्न गयो रेजोनेन्समा, करेन्ट के हुन्छ म्याक्सिममै हुन्छ, फेज डिफरेन्स के भयो त जिरो, यो बरु मिल्ला तर करेन्ट के हुन्छ म्याक्सिमम हुन्छ है। त्यही भएर राम्रो अप्सन कुन छ भन्दा यो बी नम्बरको ठिक छ है। यो कुरा हामीले बुझ्नु पर्यो। ल अर्को हेरौँ त। अब अर्को चाहिँ इन एलसिआर सर्किट है, in LCR circuit the voltage across the terminal of resistor, inductor, capacitor are 80, then the voltage across the main source will be, यो हाम्रो कतिको भन्दाखेरि 8 को हो, 180, 100 र 70 र 50 है। यहाँ के भन्यो भन्दा यो एलसिआर सर्किटमा रेसिस्टर, इन्डक्टेन्स र क्यापेसिटरको भोल्टेज यति यति छ भने मेन सोर्समा यता यसमा कति होला त भनेको यो एलमा चाहिँ एलको भोल्टेजको एक्रोसमा कति छ भन्दाखेरि 40 छ अरे, क्यापेसिटरको एक्रोसमा 30 छ अरे, अनि रेसिस्टरको एक्रोसमा 60 छ भने यहाँ कति एसीले कति सप्लाई गरेको हुन्छ त भनेको है। यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो हामीले त्यो ट्रायङ्गल ल पढेको थियौँ नि, या हामीले एउटा ग्राफ बनाउँथ्यौँ नि फेज डायग्रामको। फेज डायग्रामको ग्राफ कस्तो हुन्थ्यो भन्दा यस्तो हुन्थ्यो, हो कि होइन? यता भिआर लेख्थ्यौँ, यता भिएल लेख्थ्यौँ, यता भिसी लेख्थ्यौँ, अनि फेरि यो एउटामै बनाउन यो भिसी माथि गएर भिएल माइनस भिसी गऱ्यौँ, अनि यसको एउटै बनाउनुको लागि यहाँबाट एउटा त्यो निस्क्यो, यसलाई चाहिँ हामीले रिजल्टेन्ट भेक्टर भन्थ्यौँ है। अनि रिजल्टेन्ट भेक्टर केसँग इक्वल हुन्छ? Resultant vector R is equal to root under VR square minus VL minus भिसीको whole square हुन्छ। यो निकालेको हो कि यो रिजल्टेन्ट भेक्टर है। यो रिजल्टेन्ट भेक्टर केसँग हो त इक्वल भन्दाखेरि यो एसी सर्किटमा हुने है। अब यो फर्मुला हो कि खासमा है, यो फर्मुलामा हामीले के गरिदियौँ भन्दा भ्यालु पुट डाउन गरिदियौँ भनेको रुट अन्डर आरको भ्यालु कति छ हाम्रो, आरको भ्यालु 40 छ, अनि भिएलको भ्यालु कति छ 30 छ है, अनि हाम्रो अर्को सीको भ्यालु कति छ भनेको 30 छ है, अब ए सरी 60 छ है, 60 स्क्वायर हुन्छ। यो हजुरहरूले क्यालकुलेट गर्नु भने root under 40 square minus 30 square हुन्छ, किनभने माइनस माइनस पोजिटिभै हुन्छ यो जसरी बाहिर निस्के पनि। अनि गर्दाखेरि अनि यो चाहिँ बाहिर निस्किँदाखेरि हाम्रो कति हुन्छ, यो प्लस है, यहाँ प्लस प्लस हो, यो बाहिर निस्किँदाखेरि हाम्रो कति हुन्छ त भन्दाखेरि हजुरहरूले गर्न सक्नुहुन्छ आरको भ्यालु कति हुन्छ भन्दाखेरि 50 भोल्ट हुन्छ है। यहाँ मैले गरेर हेर्छु, root under 40 square plus 30 square गर्दा कति आउँछ भन्दाखेरि 50 आउँछ त्यही भएर 8 को अप्सन के हो? राइट हो। ए सरी, डी को अप्सन के हो? राइट हो है। ल, अब अर्को नेक्स्टमा जाउँ त। नेक्स्टमा which of the following alternating current provide maximum power? कुन डिभाइसले म्याक्सिमम पावर प्रोभाइड गर्छ अल्टरनेटिङ करेन्टमा? क्यापेसिटर, क्यापेसिटर र रेसिस्टर, इन्डक्टर र अर्को के छ हाम्रो? ओन्ली रेसिस्टर। अब कुन होला यो अल्टरनेटिभ करेन्टको भन्नु त? अघि मैले के भनेको थिएँ, यो क्वेसन अघिकै क्वेसन हो है। क्यापेसिटरले के गर्छ? क्यापेसिटरले के कोमा स्टोर गर्छ? इलेक्ट्रिकल इनर्जीकोमा स्टोर गर्छ। अनि इन्डक्टरले केमा स्टोर गर्छ? म्याग्नेटिक फिल्डकोमा स्टोर गर्छ है। भनेदेखि तर रेसिस्टरले के गर्छ? स्टोर गर्दैन, यसले चाहिँ के गर्छ त? पावर के गर्छ? सिधै बाहिर इन्भाइरोमेन्टमा दिन्छ in the form of heat. भनेको अल्टरनेटिङ करेन्टले प्रोभाइड गरेको करेन्ट या भनौँ जुन करेन्ट प्रोभाइड गर्छ त्यसमा चाहिँ सबभन्दा बढी पावर चाहिँ केमा लाग्छ त भन्दा रेसिस्टरमा मात्र लाग्छ। त्यही अघिकै क्वेसन हो कि यो है। अघि भनेको के भनेको थियो भन्दा स्टोर कसले बढी डिस्पर्स गर्छ भनेको थियो नि, हो यहाँ बढी म्याक्सिमम पावर कसले प्रोभाइड गर्छ भनेको यसले गर्छ भन्ने नि भयो। नत्र हामीले के थाहा छ भन्दा पावरको भ्यालु के छ? पावर भनेको अघि हामीले IRMS ERMS cos phi हो कि होइन? हामीले यो पावर फ्याक्टरमा मैले गरेको थिएँ। पावर फ्याक्टरमा यदि के अरे एसी करेन्ट के को एक्रोसमा, रेसिस्टरको एक्रोसमा राखिदिउँ भने के हुन्छ? यो दुइटाले फेज कति बनाउँछ भन्दा जिरो बनाउँछ, किनभने एउटै फेजमा हिँडेको हुन्छ आई र आर है, जसले गर्दाखेरि कस जिरो भनेको 1 भनेको यो एकदम म्याक्सिमम पावर हुने भयो है। I into are भनेको म्याक्सिमम भोल्टेज पावर हुने भयो आइआरएमएस र इआरएमएस। तर अब एसी करेन्ट यदि हामीले क्यापेसिटर र इन्डक्टरको जुनको एक्रोसमा राखिदिए पनि यो दुइटाले फेज बनाउने कति हो? 90 हो। कस 90 भनेको कति हो? जिरो हो। भनेको पावर कति बन्ने भयो? जिरो हुने भयो। त्यसरी हेरे नि हुन्छ। भनेको हाम्रो कहाँमा मात्रै हुन्छ त भन्दा रेसिस्टरमा मात्र, किन केले गर्दा? फेज डिफरेन्सले गर्दा है। ल, त्यही भएर 9 को एन्सर डी है। ल, अब हामी अर्को हेर्छौँ है। अब अर्कोमा के छ भन्दा in series LCR circuit L भनेको यति, सी भनेको यति छ, आर भनेको यति छ भने जसको करस्पोन्डिङ सप्लाई भोल्टेज यति छ भने रेजोनेन्स हुँदाखेरि भोल्टेज एक्रोस एल के होला भनेर भने है। रेजोनेन्सको बेला के हुन्छ भन्दाखेरि एक्सएल भनेको एक्सीसँग के हुन्छ त? इक्वल हुन्छ भनेको। अब हामीले यहाँ हेरौँ है त, यहाँ के छ हाम्रो? यहाँ एल छ, आर छ र क्यापेसिटर छ है। यहाँबाट एसी करेन्ट दिइरहेछ, एसी कति भोल्टको? 10 भोल्टको हैन। एल अनि सी अनि आर। एल को भ्यालु कति छ हाम्रो? 1 छ। अनि आर को भ्यालु कति छ? 20 छ। सी को भ्यालु कति छ? 1 म्यु एफ छ भने हामीलाई के को क्वेसन सोधे भोल्टेजको एक्रोसमा कति होला, यहाँ भिएल को भ्यालु कति होला, किनभने टोटल यति हो नि त, यसमा यसमा छुट्टिन्छ भोल्टेज एक्रोस भिएल, भिआर र भिसी हुन्छ है। अनि यसमा के भने भन्दा रेजोनेन्स भनेको एक्सी भनेको एक्सएलसँग के छ त? इक्वल छ भनेर भनेको यो हुने बित्तिकै रेजोनेन्समा के हुन्छ? रेजोनेन्समा के हुन्छ भन्दाखेरि ल हामीले पहिला के निकाल्नु पर्यो? करेन्ट निकाल्नु। I is equal to E by R हो कि होइन? ई बाई are है। तर हाम्रो खासमा फर्मुला एलसिआर हुँदाखेरि के हुन्थ्यो? आर स्क्वायर प्लस अनि जेडएल माइनस जेडसीको होल स्क्वायर हो कि होइन? रेजोनेन्स एक्सएल माइनस एक्सी भन्ने बित्तिकै यहाँ के हुन्छ त? जिरो हुन्छ हो कि होइन? यहाँ जिरो हुने बित्तिकै अनि यो आर बाहिर निस्केर के हुन्छ त? I is equal to E by R मात्र रहन्छ कि है। त्यही भएर हामीले पहिला के गरिदिउँ? करेन्ट निकाल्नु पर्यो नि त। किन निकाल्नु पर्यो हामीले करेन्ट? करेन्ट किन निकाल्नु पर्यो भन्दा यसको एक्रोसमा निकाल्नको लागि भिएल को निकाल्नको लागि करेन्ट इन्टु एक्सएल हो यसको फर्मुला हो कि होइन? करेन्ट निकाल्यो भने एक्सएल हामीले निकाल्न सकिन्छ है। र त्यसको करेन्ट निकालौँ न, करेन्ट कति होला त भन्दाखेरि I is equal to V by R भयो। किन आर भयो भन्दा रेजोनेन्सले गर्दाखेरि है। रेजोनेन्समा के हुन्छ भन्दाखेरि भी बाई are हुन्छ, किनभने आरमा मात्रै के हुन्छ? डिपेन्ड हुन्छ, यो र यो के हुन्छ? क्यान्सल आउट हुन्छ है, इक्वल भएर। भनेको अब भी हाम्रो कति छ भन्दाखेरि 10 छ, आर चाहिँ हाम्रो कति छ? 20 छ। यो दुइटा गर्दा 0.5 एम्पियर भयो है, यो आईको भ्यालु भयो। अब अर्को चाहिँ चाहियो हामीलाई। ल अब भिएल भनेको I into XL छ है, अनि एक्सएल भनेको आई त हाम्रो ठिक छ, आई त आउला। एक्सएल भनेको के हो हाम्रो? ओमेगा एल है।
ओमेगा एल भन्ने बित्तिकै हाम्रो ओमेगाको भ्यालु छ भनेको एङ्गुलर फ्रिक्वेन्सी। रेजोनेन्समा एङ्गुलर फ्रिक्वेन्सी कति हुन्छ? Omega is equal to 1 by root under LC पढेको हो कि ओमेगा फ्रिक्वेन्सी रेजोनेन्समा भनेको 1 by root under 1 into सीको भ्यालु कति छ? 1 into 10 to power minus 6 छ। यो गर्दाखेरि कति आउँछ? 1000 आउँछ। भनेको ओमेगाको भ्यालु कति आयो? 1000 आयो। आई कति छ? 0.5 छ। ओमेगा भनेको 1000 भयो अनि एल भनेको हाम्रो कति छ? 1 छ है। यो गर्दा कति आउनु भयो? 500 भोल्ट आउने भयो कि हाम्रो है। बुझ्यो होला नि है। क्वेसनले भनेको के हो? एलसिआरमा एल यति छ, आर यति छ, सी यति छ र यसमा चाहिँ 20 भोल्ट 10 भोल्टको चाहिँ सप्लाई गऱ्यो भने यसको एक्रोसमा कति हुन्छ है। यो निकाल्नुको लागि I into XL चाहियो। आई निकाल्नको लागि पहिला हेऱ्यो, फर्मुलाबाट निकालियो, रेजोनेन्स भएको कारणले आर मात्र हुन्छ है, अनि यति आयो। अनि एक्सएल गर्नको लागि ओमेगा एल, अनि ओमेगाको लागि के चाहिन्छ त हाम्रो भन्दाखेरि रेजोनेन्समा ओमेगा आरको फर्मुला के हो? 1 by root under LC. त्यहाँबाट एल र सीको भ्यालु राख्यो भने यो आयो है। यहाँबाट कति आयो हाम्रो? 500 भोल्ट आयो। हेरौँ है त अप्सन 500 भोल्ट सुरुमै छ, 200, 300 र 100 भनेको अप्सन ए नै राइट भयो है। ल अब अर्को हेरौँ। The capacitive reactance of 1 mu F capacitor of frequency यति is equal to 300 1883 अनि 0.08 अनि अर्को के छ हाम्रो 318 र 50 को छ है। हाम्रो के देखा भन्दाखेरि क्यापेसिटिभ रियाक्टेन्स चाहिँ 1 म्यु एफ जुन भनेको 1 into 10 to power minus 6 छ भने जसको फ्रिक्वेन्सी कति छ भन्दाखेरि 500 हर्ज फ्रिक्वेन्सी छ भने के सोधेको भन्दाखेरि the capacitive reactance कुनसँग कति भनेपछि ओम भनेपछि रियाक्टेन्स क्यापेसिटिभ रियाक्टेन्स निकाल्न खोजेको। क्यापेसिटिभ रियाक्टेन्सको फर्मुला के हो? XC is equal to 1 by omega C हो कि होइन? हो। भनेपछि हाम्रो सीको त थाहा छ, यो ओमेगा निकाल्न पर्यो है। ओमेगा पनि हाम्रो के थाहा छ? 2 इन्टु पाई एफ हो। सीको भ्यालु कति हो? 1 into 10 to power minus 6 हो। यो एफको भ्यालु हाम्रो कति दियो यहाँ? 500 इन्टु 500। ल 2 पाई 500 into 1 into 10 to power minus 6 को भ्यालु कति हुन्छ हाम्रो? यसको भ्यालु क्यापेसिटिभ रियाक्टेन्स है, यो भनेको एक्सएल, यो क्यापेसिटिभ रियाक्टेन्स यो हजुरले क्यालकुलेट गर्नुभयो भने कति पाउनुहुन्छ भन्दाखेरि 318.3 ओम हुन्छ कि है। म एकचोटि हेर्छु एकचोटि 2 pi into 500 into 1 to the power minus 6 है। यो गर्दाखेरि लगभग हाम्रो 500 नै आउँछ है। ल ए सरी 500 होइन, 318.3 आउँदो रहेछ है। ल 318.3 भने यो राइट भयो है, न यहाँ चुका रहेछ, 318.3 आउँछ है। ल अब नेक्स्टमा जाऊँ। In LCR circuit current and voltage in same phase, current lead voltage by pi by 2, current lead voltage by pi by 2, current lead voltage by pi है। LCR सर्किटमा मैले हजुरहरूलाई पुरै AC current through resistance र इन्डक्टरको मैले पुरै के गरेको थिएँ, यसको डेरिभेसनहरू गरेको थिएँ। त्यो डेरिभेसनमा के आएको थियो? त्यो LR circuit AC current flow through resistor र इन्डक्टर, त्योमा हाम्रो के आएको थियो लास्टमा हाम्रो रिजल्ट भन्दाखेरि यो दुइटाको फेज चाहिँ कतिले हुन्छ भनेको थिएँ मैले, कति कति एङ्गलले फेज डिफ्रेन्स हुन्छ भनेको थिएँ मैले भन्दाखेरि E is equal to current चाहिँ के गर्छ, ल्याग गर्छ, अनि एप्लाइड भोल्टेज भनेको भोल्टेजले चाहिँ पाई बाई टूमा लिड गर्छ भनेर मैले त्यहाँ के गरेको थिएँ, निकालेको थिएँ है। त्यहाँ यदि हजुर गएर हेर्नुभयो भने त्यहाँ हजुरहरूले भेट्नुहुन्छ है। त्यहाँ चाहिँ कस्तो आएको थियो भन्दाखेरि हाम्रो डायग्राम चाहिँ यस्तो गरेर हाम्रो यसरी डायग्राम बनाएको थियौँ है। अनि I is equal to E is equal to E naught sine omega t plus pi by 2, यो निकालेको हो कि होइन हामीले।
भनेको यो पाई बाई टूले के गर्छ त भन्दाखेरि यो भोल्टेज चाहिँ लिड गर्छ करेन्ट भन्दा भनेर भनेको थिएँ मैले है। त्यही भएर हाम्रो कस्तो डायग्राम यस्तो हुन्छ भनेको थिएँ नि होइन, यस्तो खालको डायग्राम बन्छ ई र आई भनेर है। त्यो भिडियो गएर हेर्नुभयो भने हजुरहरूले छलक पाउनुहुन्छ। त्यहाँ चाहिँ हाम्रो रिजल्ट कति आउँछ, is equal to यो आउँछ। अनि प्लस पाई बाई टू भनेको के हो त, भोल्टेजको साइन यति प्लस पाई बाई टू भनेको लिड गर्नु हो करेन्ट भन्दा भनेर यो आएको थियो हाम्रो कन्क्लुजनमा है। त्यही भएर सेम फेजमा हुँदैन अनि करेन्ट लिड गर्दैन अनि भोल्टेज लिड गर्छ। त्यही भएर अप्सन चाहिँ हाम्रो कति, अप्सन चाहिँ 12 को सी है, हाम्रो 12 को सी वाला अप्सन चाहिँ करेक्ट हुन्छ है। त्यही भएर यो हेर्नभन्दा अगाडि सलक्क पहिला पढेर हेरेर आउनुपर्छ कि त्यो अगाडिको लेक्चरहरू है, त्यो हेरेर आउनु होला अनि बल्ल बुझिन्छ है। ल, अनि in purely resistive AC circuit the current lag behind the EMF is in the phase, lead the EMF in same phase, lead the EMF in the half cycle and lag behind the other half cycle है। प्योर रेजिस्टिभ एसी करेन्टलाई हामीले प्योरली केमा पठाइदियौँ, यो रेजिस्टरमा पठाइदियौँ भने के हुन्छ, इएमएफ के हुन्छ भन्दाखेरि करेन्टसँग इएमएफ के हुन्छ, यो त हामीले अघि नैबाट पढेको थियौँ है। यस्तो हुन्छ नि त हाम्रो भिआर के हुन्छ, इएमएफ के हुन्छ एउटै करेन्टमा, इएमएफ के हुन्छ, करेन्ट चाहिँ इएमएफसँग एउटै फेज 0 डिग्री बनाएर हिँड्छ भनेको के होइन रेजिस्टरमा, अनि क्यापेसिटरमा 90 डिग्री, पोजिटिभ 90 डिग्री अनि नेगेटिभ 90 डिग्री चाहिँ हाम्रो इन्डक्टरमा पोजिटिभ 90, क्यापेसिटरमा माइनस 90 डिग्री भनेर यस्तो खालको डायग्राम बनाएको थियौँ है। अनि रेजिस्टरमा एउटै फेजमा हुन्छ भनेर भनेको थियौँ है। भनेको lead the EMF in same phase है। यो वाला अप्सन के छ, राइट छ, अरू सबै के छ, रङ छ है। सरी, लिड the EMF होइन, is in the phase, same phase है, यो बी नम्बरको अप्सन हो है। लिड the EMF कुनै पनि लिड हुँदैन, लिड भन्ने बित्तिकै लिड र ल्याग हुने बित्तिकै रङ हुन्छ है आरमा, यो रेजिस्टर प्योरली रेजिस्टिभ भयो भने सर्किट। तर अब यसैमा क्यापेसिटर भनौँ, यसैमा इन्डक्टर भनौँ भने के गर्छ, क्यापेसिटरमा चाहिँ हाम्रो यो सरी इन्डक्टरमा चाहिँ हामीले के भन्न पर्यो, ल्याग भन्न पर्यो इएमएफ भन्दा, क्यापेसिटरमा चाहिँ लिड भन्न पर्यो है। ल, अब हामी अर्को हेरौँ है। अब यहाँ हाम्रो के छ भनेदेखि यसमा चाहिँ एसी भोल्टेज ई यति छ अरे, current flowing through the capacitor यति छ भने हाम्रो क्यापेसिटेन्स चाहिँ यति भ्यालु छ भने त्यहाँबाट करेन्ट कति फ्लो होला। अब यही माथिकोमा हाम्रो एसी यहाँ रेजिस्टर पास भएको थियो भने यहाँ हामीले के पास गरौँ त भन्दा क्यापेसिटर पास राखेर पास गऱ्यौँ भने यो क्यापेसिटरको भ्यालु कति हो, 10 म्यु एफ छ र यहाँबाट कति भोल्टको एसी गयो भन्दाखेरि ई को भ्यालु कति छ, 100 root under 2 cos 100 T छ है। यो चाहिँ हामी केसँग कम्पेयर गर्न मिल्छ भनेको E is equal to E naught sine omega टीसँग compare गर्न मिलेको मिलेन। अब यहाँ ओमेगा चाहिँ यहाँ कसमा आयो, कसरी आयो भनेर भनिएला, तर यो क्यापेसिटर भएको कारणले फेज एङ्गल कति हुन्छ, 90 हुन्छ है। भनेको sine omega t plus pi by 2 भनेको के हो, कस ओमेगा टी है। त्यही भएर यहाँ हामीले के लेख्न सकिन्छ, कस, किनभने क्यापेसिटर र क्यापेसिटरको बेला फेज एङ्गल कति हुन्छ, 90 हुन्छ है। त्यो हो भने हामीले यो भ्यालु चाहिँ योसँग के गर्न सकियो, कम्पेयर गर्न सकियो। ई नट भनेको के हो, हाई पिक भ्यालु है भोल्टेजको, यहाँबाट एसी करेन्टबाट गएको भनेको ई नटको भ्यालु कति हुने भयो, 100 रुट अन्डर 2। अनि यो ओमेगा टी हो कि नि, यो ओमेगा सपोज गऱ्यौँ भने ओमेगा कति भयो, 100 भयो भनेदेखि क्यापेसिटेन्सको भ्यालु 10 म्यु एफ छ भने हामीले के निकाल भन्ने हो, करेन्ट निकाल भन्ने हो। करेन्ट निकाल्न के गर्नुपर्छ, हामीले आईको फर्मुला के अरे, करेन्ट निकाल्ने V is equal to I into R है, I is equal to V by R हो है। अब भी हाम्रो कति छ, 100 रुट अन्डर 2, आरको भ्यालु कति होला, आर त हाम्रो यो क्यापेसिटेन्स मात्र छ नि त, क्यापेसिटेन्स यति छ भने यो आर भनेको रेसिस्टेन्स, रेसिस्टेन्स निकाल्नको लागि हामीले के निकाल्न पर्यो भन्दाखेरि एक्सएलको भ्यालु निकाल्न पर्यो यहाँ है, सरी एक्सीको भ्यालु है। एक्सीको भ्यालु कसरी निस्केला त, एक्सी भनेको हाम्रो के हो, 1 बाई ओमेगा सी हो।
1 बाई ओमेगा भनेको हाम्रो कति हो? ओमेगा हाम्रो यहाँ छ 100 भयो। अनि सीको भ्यालु कति हो हाम्रो? सीको भनेको 10 into 10 into 10 to power minus 6 हो है। यो हजुरले क्यालकुलेट गर्नुभयो भने कति आउँछ भन्दाखेरि 1000 आउँछ कि एक्सीको भ्यालु है, 1000 आउँछ। भनेको यहाँ के लेखिदिनु पर्यो भन्दाखेरि 1000 लेख्नु पर्यो। अब यो सबै हजुरहरूले क्यालकुलेट गर्नुभयो भने है, यो सबै हजुरहरूले क्यालकुलेट गर्नुभयो भने कति आउँछ त भन्दाखेरि 0.001 ए आउँछ है, एमिमिटर। अब हेरौँ है त अप्सन के के छ। भनेको करेन्ट कति बग्ने रहेछ भन्दा 0.01 एम्पियर है, 10 एम्पियर, 100 एम्पियर, 1 एम्पियर र 100 मिली एम्पियर है। के होला अप्सन? अब यसमा चाहिँ हाम्रो चाहिँ 11 है, सरी यो 14 को चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ मिली एम्पियरमा कन्भर्ट गर्न 1 एम्पियर भनेको 1000 मिली एम्पियर हो भनेको यसलाई चाहिँ 1000ले मल्टिप्लाई गरिदिउँ भने कति हुन्छ? 0.01 इन्टु 1000ले मल्टिप्लाई गरिदिउँ भने ठ्याक्क कति आउँछ? 10 एम्पियर आउँछ है। यो अप्सन ए वाला राइट छ है। ल यहाँ केही हजुरहरूको केही छ भने मलाई भन्नु होला है, यो कहीँ केही क्यालकुलेसनमा रङ छ भने है, रङ हुन नि सक्छ मेरो, यदि रङ रहेछ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। ल अब हाम्रो लगभग सेकेन्ड लास्ट आयो है। In LCR circuit having L भनेको 18 छ, 8 हेनरी छ, सी भनेको भ्यालु हाम्रो 0.5 छ, आर भनेको यति छ भने यसको नेचुरल फ्रिक्वेन्सी कति होला भनेर सोध्यो। 200 रेडियन, 300 रेडियन अनि 400 रेडियन। अब हामीलाई नेचुरल फ्रिक्वेन्सी है, एङ्गुलर फ्रिक्वेन्सीको फर्मुला के थाहा छ? ओमेगा भनेको 1 by root under LC हो कि होइन? भनेको हाम्रो 1 बाई 400, फेरि 500 छ है। ल त्यो हो भने हाम्रो यो एङ्गुलर फ्रिक्वेन्सी ओमेगाको भ्यालु के थाहा छ? रुट अन्डर एलसी है, 1 बाई रुट अन्डर एलसी हो कि होइन? हो। अब यहीँ भ्यालु राखिदिउँ न, रुट अन्डर एलको भ्यालु कति हो? 8, सीको भ्यालु कति हो? 0.5 into 10 to power minus 6 है। अब यो क्यालकुलेट गरौँ कति आउँछ। 1 divided by root under 8 into 0.5 to the power minus 6 है। यो गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि ओमेगाको भ्यालु 500 आउँछ है, भनेको 500 रेडियन्ट है। यो अप्सन डी चाहिँ के छ? राइट छ। अब यो आरको भ्यालु किन दियो मलाई थाहा भएन है, नदिएको भए पनि एन्सर आउँथ्यो। तर एङ्गुलर फ्रिक्वेन्सीको फर्मुला के हो त भन्दा यो है, यो रिजोनेन्समा हुँदाखेरि है। ल अर्को हेरौँ हामीले एभरेज पावर अफ एलसिआर है। एलसिआरमा average power dissipates through the circuit is IRMS into E, IRMS into cos phi, ERMS cos phi, ERMS भनेको पावरको फर्मुला कति हुन्छ भने मैले अघि नै भनेको थिएँ, पावरको formula IRMS into ERMS into cos phi हुन्छ है। यो फर्मुला हो, यो पावरको फर्मुला भनेको एभरेज पावर एलसिआर। यो मैले लास्ट टपिकमा छ यो है, लास्ट टपिकमा मैले फुल डेरिभेसन गरेको छु है। त्यो अनुसार के छ, अब यो त कति सजिलो फर्मुला सोधेको भनेको अप्सन डी वाला राइट भयो। अनि यो आई र ई भनेको फेज एङ्गल भयो है। र यसरी के भयो त हाम्रो, यसरी हामीले एमसिक्यू सक्यौँ है। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। कमेन्ट बक्स गर्नु भने म त्यहीँ हजुरलाई रिप्लाई दिन्छु। र हाम्रो है फेसबुक, इन्स्टाग्राम र टिकटक पनि मैले त्यसमा नि थोरै थोरै यसो मिम कन्टेन्टहरू राख्छु है। हजुरहरूसँग छ भने दिनु होला, तल लिङ्क छ त्यहाँ गएर पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। मैले भोलि पर्सि यसमा भयो भने यो क्युएनए सेसनहरू म यसमा लाइभ गर्नेछु। यदि त्यहाँ सबै रिक्वायरमेन्ट सबै पुग्यो भने त्यही भएर त्यहाँ पनि गएर हजुरले हामीलाई फलो गर्न सक्नुहुन्छ। केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है।
ल, अब हाम्रो यो एसी सर्किटको पुरै सक्यो अहिले है। अल्टरनेटिभ करेन्टको मैले पुरै यो सिलेबसमा दिएको पुरै टपिक अनि सर्ट क्वेसन र न्युमेरिकल योभन्दा अगाडि र आज चाहिँ मैले एमसिक्यू सकियो है। ल, यसरी मैले अल्टरनेटिभ करेन्टको पुरै यो अहिलेसम्म आउने जति सबै कुराहरू मैले पढाएको। यति पढेपछि जस अल्टरनेटिभ करेन्टबाट आउने क्वेसनहरू हजुरहरूले मजाले गर्न सक्नुहुन्छ है। ल, आजलाई यति नै छ। हजुरको केही क्वेसन भए हजुरहरूले मलाई भन्न सक्नुहुन्छ, पर्सनली कन्ट्याक्ट हुन सक्नुहुन्छ है यो फेसबुक इन्स्टाग्रामको थ्रु। नत्र अब आजलाई यति नै छ। अब next topic, next video, next लेक्चरमा हामी फेरि भेट्नेछौँ। Thank you है।